आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरू सबैजनालाई। आत्मीय मित्रहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्न हार्दिक अनुरोध गर्दछु र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज मैले खुसीको कारण के हो र खुसी हुनुपर्ने कारण के हो भन्ने बारेमा तपाईहरू सबैजना समक्ष एउटा जानकारी लिएर उपस्थित भएको छु। मेरो धारणा र तपाईहरूले जुन अपेक्षा गर्नुभएको छ त्यही विषयलाई मैले प्रस्तुत गर्न गइरहेको छु। तपाईहरूको कमेन्टका आधारमा, तपाईहरूको जुन रुचि इच्छा का आधारमा मैले तपाईहरूलाई खुसीको कारण के हो भन्ने विषयमा जानकारी दिन गइरहेको छु। आत्मीय मित्रहरू, खुसीको कारण हुँदै हुँदैन। अब यो भन्दा खुसीको कारण हुँदैन भन्दा तपाईहरूलाई अचम्म लाग्ला, तर वास्तवमा खुसीको कारण कहीँ पनि छैन। यदि खुसीको कारण हुन्थ्यो भने हामीले यो गर्दा अथवा त्यो गर्दा अथवा विभिन्न कर्महरू गर्दा, विभिन्न इच्छाहरू पुरा गर्दा हामी खुसी हुनुपर्थ्यो। तर खुसीको कारण छैन, तर खुसी सबै कुराको कारण हो। यदि हामी खुसी भएर कर्म गर्छौँ भने हामी सफल हुन्छौँ, हामी जिन्दगीमा अगाडि बढ्न सक्छौँ। त्यसैले मैले तपाईहरूलाई के भन्न चाहन्छु भने हामीले खुसीको कारण खोज्दै गयौँ भने हामीले कहीँ पनि प्राप्त गर्न सक्दैनौँ। हामीले यति गरेपछि म खुसी हुन्छु अथवा यो पुगेपछि म खुसी हुन्छु भन्ने हो भने त्यो पुगेपछि पनि हामी खुसी हुन सक्दैनौँ। किनभने त्यो इच्छाको जुन भाँडो छ, इच्छाको जुन पट छ, इच्छाको जुन इच्छा रहने जुन स्थान छ, त्यो भाँडो चुहिने छ, त्यसको पिँध छैन। त्यसकारण जति राखे पनि त्यसबाट खसिरहन्छ र त्यो कहिल्यै भरिँदैन। त्यही नभरिएको कारणले गर्दा जति पनि इच्छा पुरा हुँदै जान्छन् त्यति हामी दुखी बन्दै जान्छौँ, त्यति खुसी हामीबाट टाढा बन्दै जान्छ। अब के गर्ने त? हामीले वास्तवमा भन्ने हो भने जीवनलाई सहज र सरल बनाउने हो भने पहिला खुसी बनाऊ, खुसी भएर सम्पूर्ण कामहरू गर्दै अगाडि बढौँ र हामीले जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै अवस्थामा पनि खुसी हुन सक्छौँ। हामीले जुनसुकै कुरा प्राप्त गर्दा पनि नगर्दा पनि, हाम्रा इच्छा पुरा हुँदा पनि नहुँदा पनि हामी खुसी रहन सक्छौँ। आत्मीय मित्रहरू, तपाईँलाई लाग्ला यो त अति नराम्रो कुरा भयो होइन र? मान्छेले जीवनभरि खुसी नै खोजेको हुन्छ, आफ्नो जीवन लगाएर खुसीलाई प्राप्त गर्न चाहन्छ र उसको जिन्दगीको मकसद, उसको जिन्दगीको चाहना भनेकै खुसी प्राप्त गर्ने हुन्छ। तर तपाईँले त भन्नुहुन्छ खुसीको कारणै छैन। अब यो विरोधाभास कुरा भएन र? यो विरोधाभास कुरा भए पनि तपाईँहरूलाई यो कुरा बुझाउन मैले आवश्यक ठानेको छु, किनभने इच्छा पूर्ति खुसीको कारण हुनै सक्दैन। इच्छा त कहिल्यै पनि पुरा हुँदैन, किनभने इच्छा असीमित छन् र एउटा इच्छा पुरा भएपछि अर्को दुईटा इच्छा हाम्रो मनमा आउने गर्दछ। एउटा इच्छा पुरा हुन नपाउँदै दुईटा इच्छाको जन्म हुन्छ। त्यसकारण कसरी हामी खुसी हुन्छौँ? इच्छा पुरा भएर कसरी खुसी हुन्छौँ भन्नुहोस् त? त्यो त एउटा बहाना मात्रै हो। हामी खुसी नभएको एउटा बहाना के हो भने हाम्रो इच्छा पुरा भएन, हामीले सोचेको जीवन प्राप्त गरेनौँ, हामीले सोचेको जीवन साथी प्राप्त गरेनौँ, हामीले सोचेको जीवन प्राप्त भएन, हामीले धन सम्पत्ति प्राप्त गरेनौँ, हामी गरिब भयौँ अथवा हामी विभिन्न स्तरमा हामी जन्म्यौँ अथवा हामी ग्रामीण क्षेत्रमा जन्म्यौँ अथवा हामी सहरी क्षेत्रमा जन्म्यौँ। हाम्रो जन्म जहाँ होस्, हाम्रो बसाइ जहाँ होस्, तर त्यहीँबाट खुसीको यात्रा सुरु हुन्छ, खुसीको पाइला सुरु हुन्छ। त्यसकारण तपाईँहरूले के बुझ्नु पर्यो भने खुसी सबै कुराको कारण हो, तर खुसीको कारण केही पनि होइन। खुसीको कारण केही पनि होइन, तर खुसी नै सबै कुराको कारण हो। हामीले प्राप्त गर्ने सम्पूर्ण कुराहरूको कारण खुसी हो। यदि हामीले खुसीका साथ सबै कर्महरू गर्छौँ, जीवनलाई अगाडि बढाउँछौँ भने हाम्रो जीवन अति नै सरल, अति नै आनन्दित, अति नै खुसीपूर्ण हुने गर्दछ। यो कुरालाई तपाईँले मनन गर्नुपर्ने हुन्छ। पहिला खुसी हुनुहोस् र काम गरेर हेर्नुहोस्। तपाईँले कामबाट अथवा कुनै इच्छा प्राप्तिबाट तपाईँले खुसीको अपेक्षा राख्नुहुन्छ भने त्यसबाट तपाईले कहिल्यै पनि खुसी प्राप्त गर्न सक्नुहुन्न। यो जीवनमा त के, सातौं जन्ममा पनि तपाईले इच्छा पूर्तिबाट तपाईको खुसी प्राप्त गर्न सक्नुहुन्न। तर तपाईले सोच्नुभयो भने एकपटक सोच्नुहोस् त, यदि हामी खुसी भएर हामीले सबै कामहरू सञ्चालन गर्दै अगाडि बढ्ने हो भने हाम्रो खुसी कसैले खोस्न सक्दैन, कुनै इच्छाले दबाउन सक्दैन, कुनै इच्छाको कारणले इच्छा पूर्ति नभएर हामी बेखुसी बन्न सक्दैनौँ। त्यसकारण हामीले यो कुरालाई बुझ्नु जरुरी छ कि हामीले यो संसारमा जन्म भएपछि खुसी हुने बाटो पहिल्याउनु पर्छ। खुसी हुने बाटो आफूलाई बुझ्नु र आफूभित्र डुब्नु, आफूभित्र भएको जुन खुसी छ त्यसलाई प्राप्त गर्ने प्रयास गर्नु नै हाम्रो जीवनको एकमात्र मकसद हो भन्ने कुरा बिर्सनु हुँदैन। तपाईले आफूभित्र हेरेर बुझ्नुहोस्, आफूभित्र झाँकेर हेर्नुहोस् र त्यहाँ खुसी छ कि छैन भन्ने कुरा पहिचान गर्नुहोस्। त्यो खुसी त तपाईले भेट्ने हो, त्यो बाहिर भेटिँदैन, त्यो भित्र भेटिन्छ। जहाँ छँदै छैन त्यहाँ खोजेर त कहाँ प्राप्त हुन्छ र खुसी? बाहिर त छँदै छैन, किन खोज्नु? जहाँ भित्र छ त्यहाँ खोजेकै हुँदैनौँ र कसरी प्राप्त गर्छौँ खुसी हामीले जीवनमा? हाम्रो जीवनको सबै लगानी, हाम्रो जीवनको सारा जुन परिश्रम छ, जुन प्रयत्न छ, त्यो हामीले खुसी खोज्नमा बिताउँछौँ। काश हामीले खुसी भएर सारा कुरा प्राप्त गर्न चाहेको भए हाम्रो जीवन पहिलेदेखि नै खुसीमय हुन्थ्यो। हामीले अर्काको खुसी अथवा अर्काबाट खुसी खोज्छौँ र दुखी बन्छौँ। जति खुसी खोज्दै गयो त्यति दुखी बन्नुको कारण पनि त्यही हो, हामी खुसी हुनै चाहेनौँ, खुसी खोज्न थाल्यौँ। खुसी खोजेपछि खुसी तपाईबाट टाढा हुन्छ। तपाईले खुसी बन्न चाहनुभयो भने आजै यही मिनेटमा, यही क्षणमा तपाईले खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। आजैदेखि तपाईले खोज्न थाल्नुहोस् र त्यो खुसी प्राप्त गर्नुहोस्। अनन्त अनन्तसम्मका लागि खुसीको पहिचान गर्नुहोस् र जीवनलाई आनन्दित बनाउनुहोस्। खुसी सफलताको कारण हो, खुसी समृद्धिको कारण हो, खुसी आनन्दको कारण हो, खुसी सारा कुराको कारण हो, जीवनमा राम्रो सम्बन्धको पनि कारण हो। र तपाईँ खुसी हुनु भएन भने अरूलाई पनि खुसी बनाउन सक्नुहुन्न। तपाईले अरूबाट खुसी खोज्नुभयो भने तपाईले खुसी त प्राप्त गर्नुहुन्न नै र अरूलाई पनि दुःखको भुमरीमा फसाउनुहुन्छ। त्यसकारण तपाईले बुझ्नुपर्ने एउटै कुरा के हो भने खुसी खोज्ने होइन, खुसी त हुने हो। खुसी त छँदैछ, त्यो कहीँ खोज्नै पर्दैन, तपाईँ भित्रै छ। त्यो तपाईँ भित्रै भएको कुरा किन खोज्नु? किन खोज्नु? त्यो जुन कुरा आफैभित्र छ त्यो खोजेर कहाँ पाइन्छ र? त्यो आफैभित्र नदेखेपछि कस्तुरी मृगले जुन मणि खोजेर अथवा त्यो सुगन्ध खोजेर हिँडे जस्तै, भागे जस्तै हामी पनि त्यही सुगन्ध, त्यही कस्तुरीले खोजेको सुगन्ध जस्तै हामी भित्रै भएको त्यो खुसी बाहिर बाहिर खोजेर दौडिरहेका छौँ र त्यो प्राप्त कहिल्यै पनि गर्दैनौँ। किनभने नभएको ठाउँमा खोजेर कहाँ प्राप्त हुन्छ र त्यो कुरा? त्यसकारण यो कुरालाई महसुस गर्नुहोला, यो कुरालाई बुझ्नुहोला। आत्मीय मित्रहरू, यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।